चुप लाग्दा, तपाईहरूको आँखा कान मुख बन्द हुँदा देश ध्वस्तमा जाने अवस्था भइसक्यो। आज हामी कुन अवस्थामा पुगिसकेका छौँ, कुन कुन अवस्थाले हामीलाई घेरेर राखेको छ। देशभरि यति बलात्कार भइरहेछ, हत्या भइरहेछ, जेलभित्र प्रहरीले लगेका मान्छेहरू मारेका छन्। यसको रिपोर्ट खै अध्यक्षज्यू? देशभरिमा मानव अधिकारको हनन हुँदा हजुरले राजीनामा दिनु पर्दैन अध्यक्षज्यू, दिनु पर्दैन। हजुरको नैतिकताले के भन्छ? आयोगको भवन छैन अध्यक्षज्यूले भनिरहनु भएको थियो, आयोगको भवन छैन, काम गर्न गाह्रो भयो भन्नुभयो अध्यक्षज्यू, मेरो धेरै सम्मान छ हजुरलाई। तर आज सुकुम्बासी भूमिहीनलाई यस्तो अवस्थामा पुर्याउँदा उहाँहरूको बस्ने, खाने, पढ्ने, लेख्ने, स्वतन्त्र रूपमा बाँच्न पाउने, मजाले सुत्न पाउने अधिकार हनन भइरहेछ। यसमा कतिपटक बहस गर्नुभयो र हामी मान्यहरूलाई कतिपटक बोलाउनु भयो आयोगमा? सेन्सर तपाईँले शब्दमा लगाउन सक्नुहुन्छ, सरकारले सेन्सर शब्दमा लगाउन सक्छ, मनमा लगाउन सक्छ, त्यो पीडामा लाउन सक्छ, त्यो आँसुमा लाउन सक्छ, त्यो भावनामा लाउन सक्छ। त्यस कारणले गर्दा मानव अधिकार आयोगका सम्पूर्ण टिम, हामी पनि दलबाटै आएको हजुर, तपाईँहरू पनि दलबाटै आएको, मलाई एकदम क्लियर थाहा छ को कहाँबाट आउनुभयो। दल सल एकातिर राखौँ, ह्युमन राइट्सको सवालमा सिङ्गो भएर नेपालको सन्दर्भमा काम गरौँ। देशको प्रधानमन्त्रीले ट्विट गरिराखेर आगो लगाउन समेत जाँदा तपाईँहरूको आँखाले देख्दैन, होइन? पानी बाँड्नेमा गृहमन्त्री जाँदा तपाईँहरूको आँखाले देख्दैन। अनि अध्यक्षको रोहबरमा रिपोर्ट सार्वजनिक गर्न सकिएन भने मान्य लिलीजीले म चाहिँ मेरो आयोगले गर्न सक्दैन भने म चाहिँ फ्ल्यास गर्छु भनेर बोलिरहनु भएको थियो। किन तपाईँले क्लियर लेख्न सक्नु भएन? ट्विट देख्नु भएन? मलाई भन्नुहोस् न, म 50वटा फोटो, 50वटा भिडियो, 50वटा भोइस निकालिदिन्छु। सभापति महोदय, अलि ध्यान यता जाओस्। सदनमा प्रधानमन्त्री गायब, अब यहाँ समितिमा चाहिँ कानुन मन्त्री गायब, किन भने यो आजको छलफल एकदमै विशेष छलफल हो र चाइल्ड प्रोटेक्सनको सवालमा हामी त्यति भिजिट गरेर आएको रिपोर्ट छ, जुन रिपोर्ट हामीले बुझाउँछौँ, त्यो रिपोर्ट भयो एउटा। तर मलाई के लाग्छ भने आयोगको काम, कर्तव्य, अधिकार थुप्रै छ। म आयोगतर्फै केन्द्रीकृत रहन चाहेँ। आयोगको अध्यक्षज्यू लगायत मैले अलि बढी लिली म्याम र मुरारी सरलाई चिन्छु र मुरारी सरसँग त 60 सालदेखि सँगै काम गरे हुनाले यो जति यहाँ धेरै विषय सँगसँगै छ। अब नेपालको सन्दर्भमा सङ्क्रमणकालीन न्याय र सत्य निरूपण र न्यायका बारेमा म अलिकति यसमा पनि बढी काम गरे हुनाले यसमा डिटेल थाहा छ। तर लले किन यसलाई चाहिँ एक्सेप्ट गरेर अगाडि बढ्न सकेन, यसको चाहिँ के हो त त्यो उद्देश्य भन्ने कुरा हामीमा डाउट छ। या ह्युमन राइट्सको आँखाबाट होस्, या कानुनको आँखाबाट होस्, या नागरिकको आँखाबाट होस्, त्यो पीडितको आँखाबाट होस्, योलाई जबसम्म हामी फाइनल गर्न सक्दैनौँ तबसम्म हामीले त्यहाँ न्याय चाहिँ दिन सक्दैनौँ जस्तो मलाई लाग्छ। र त्यो सँगसँगै हामी 1325, 1820, GRB, सिडा, ILO, human rights, child प्रोटेक्सनका कुरा, महिला सवालका कुरा, ज्येष्ठ नागरिकका सवालका कुराहरू गरिराख्दा के त हामीले नेपालमा साँच्चीकै त्यो एकदमै राइट्समा हामी अव्वल छ तौ? छैनौँ। किनभने हामीले खोजेको जस्तो हामीले काम नै गर्न सकिरहेका छैनौँ। त्यसमा कमी कमजोरी कसको छ त्यो सबैले म गर्नुपर्छ र त्यसलाई चाहिँ मिनिमाइज गरेर अगाडि जानुपर्छ। अब यसैमा अलिकता मलाई सोध्न मन लागेको, आयोगको भवन छैन अध्यक्षज्यूले भनिरहनु भएको थियो, आयोगको भवन छैन, काम गर्न गाह्रो भयो भन्नुभयो अध्यक्षज्यू, मेरो धेरै सम्मान छ हजुरलाई। तर आज सुकुम्बासी भूमिहीनलाई यस्तो अवस्थामा पुर्याउँदा उहाँहरूको बस्ने, खाने, पढ्ने, लेख्ने, स्वतन्त्र रूपमा बाँच्न पाउने, मजाले सुत्न पाउने अधिकार हनन भइरहेछ। यसमा कतिपटक बहस गर्नुभयो र हामी मान्यहरूलाई कतिपटक बोलाउनु भयो आयोगमा? एकपटक यो आयोगबाट नेपालको लले हेर्छ भने हेर्छ, होइन भने इन्टरनेसनल लमा हामी जाउँ न। मैले आफै आएर सिग्नेचर गरेर मानव अधिकार आयोगमा रिपोर्ट दर्ता गर्नुपर्छ भने म रेडी छु, किनभने म आफै 25 इयर्स ह्युमन राइटमा काम गरेको मान्छे हो, म रेडी छु। अहिले पनि कानुनमा अथवा मेरो सरकारले यो छिटोभन्दा छिटो म्यानेजमेन्ट गर्न सकेन भने हामीले जति अनुशासनका कुरा गरौँ, जति अर्थका कुरा गरौँ, तर एउटा आमाको आँसु त बगेको छ त, मन रोएको छ त। सेन्सर तपाईँले शब्दमा लगाउन सक्नुहुन्छ, सरकारले सेन्सर शब्दमा लगाउन सक्छ, मनमा लाउन सक्छ, त्यो पीडामा लाउन सक्छ, त्यो आँसुमा लाउन सक्छ, त्यो भावनामा लाउन सक्छ। त्यस कारणले गर्दा मानव अधिकार आयोगका सम्पूर्ण टिम, हामी पनि दलबाटै आएको हजुर, तपाईँहरू पनि दलबाटै आएको, मलाई एकदम क्लियर थाहा छ को कहाँबाट आउनुभयो। दल सल एकातिर राखौँ, ह्युमन राइट्सको सवालमा सिङ्गो भएर नेपालको सन्दर्भमा काम गरौँ।
होइन भने ह्युमन राइट्समा हामी काम गर्यौँ, के काम गर्यौँ भन्दा त्यो रिपोर्टमा जिरो हुन्छ, राजीनामा दिएर बसे हुन्छ। यस्तै हो भने हामी पनि बाहिर निस्किनु पर्ने अवस्था हुन्छ। र भाद्र 23 र 24 गतेको घटना, कार्की आयोगको रिपोर्ट गलत छ, मैले त्यो सदनमा पनि उठाएको छु। र 24लाई हेर्दा मानव अधिकार आयोगको रिपोर्टहरू हेर्दा रिपोर्टमा किन फल्ट आयो? देशको प्रधानमन्त्रीले ट्विट गरिराखेर आगो लगाउन समेत जाँदा तपाईँहरूको आँखाले देख्दैन, होइन? पानी बाँड्नेमा गृहमन्त्री जाँदा तपाईँहरूको आँखाले देख्दैन। अनि अध्यक्षको रोहबरमा रिपोर्ट सार्वजनिक गर्न सकिएन भने मान्य लिलीजीले म चाहिँ मेरो आयोगले गर्न सक्दैन भने म चाहिँ फ्ल्यास गर्छु भनेर बोलिरहनु भएको थियो। किन तपाईँले क्लियर लेख्न सक्नु भएन? ट्विट देख्नु भएन? मलाई भन्नुहोस् न, म 50वटा फोटो, 50वटा भिडियो, 50वटा भोइस निकालिदिन्छु, सेभ गरेर जनताले हात हातमा राखेको छ। यति पनि क्लियर हुन सक्नुहुन्न भने मानव अधिकारको आयोगको रिपोर्टमा हाम्रो क्वेसन छ। मैले पटक पटक बोलेको छु, मानव अधिकार आयोगको रिपोर्ट फेरि म्याडम लिली, मान्यज्यू लगायत टिम, अध्यक्षज्यू फेरि बस्नुहोस्, गलतलाई जो दोषी छ त्यसलाई कारवाही गर्नुहोस्। के कानुन छ? मलाई मेरो बाआमा यहाँ छैनन्, मलाई सेभ गर्न जरुरी छैन। मेरो भाइले चाहिँ गलत गरेको छ भने त्यसलाई पनि कानुनमा लैजानुहोस्, म चाहिँ रोक्दिनँ। तर गलत रिपोर्टमा तपाईँहरूको आँखा पुग्दैन, तपाईँहरूको आँखा पुग्दैन। आज यति महिना हुँदा के अरे सुकुम्बासीको रिपोर्ट आउनुपर्छ, पर्दैन?
मान्यज्यू छोटो।
आज अध्यक्षज्यू, एकैछिन सभापति महोदय, मानवाधिकारका अध्यक्षज्यूसँग मेरो रिक्वेस्ट छ, देशभरि यति बलात्कार भइरहेछ, हत्या भइरहेछ, जेलभित्र प्रहरीले लगेका मान्छेहरू मारेका छन्, यसको रिपोर्ट खै अध्यक्षज्यू? देशभरिमा मानव अधिकारको हनन हुँदा हजुरले राजीनामा दिनु पर्दैन अध्यक्षज्यू, दिनु पर्दैन? हजुरको नैतिकताले के भन्छ? त्यस कारणले मेरो धेरै क्वेरी छ, मेरो धेरै क्वेरी छ। द्वन्द्व व्यवस्थापनमा मैले काम गरेको छु, यिनीमा मैले काम गरेको छु, इन्टरनेसनल लमा बोलेको अवस्था छ, सिडोमा कराएको अवस्था छ। तर म फेरि रिक्वेस्ट गर्छु मुरारी सर, प्लिज सिरियस भएर तपाईँहरूको रिपोर्ट अगाडि लैजानुहोस् र क्लियर रूपमा अगाडि काम गरिदिनुहोस्। ह्युमन राइट्सले पाउनुपर्ने, बाँच्न पाउनुपर्ने अधिकारलाई सेटल गर्नुहोस् र मेरो देशको संविधानले भनेको मौलिक हकले भनेको आर्थिक, सामाजिक, सांस्कृतिकका सवाललाई अझ बढी बोल्नुहोस्। तपाईँहरू चुप लाग्दा, तपाईँहरूको आँखा कान मुख बन्द हुँदा